स्कुलबाट केही कम्प्लेनहरू आएको छैन? कसलाई हेर्ने बानी पर्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु हुँदैन।
छ भनेपछि
अशोक ठुलो भइसकेका छन्, बोल्न सक्ने भइसकेका छन्, लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन ओढिरहेको छु म।
अगाडि
पहिलाको कुराहरूलाई बिर्सिनु हुँदैन, अहिले नयाँ जिन्दगी छ एकदम।
अनि अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि।
यति बेला टङ्क दाई सँगसँगै अशोकजीलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
हजुर हजुर, धेरै धेरै बधाई छ यो सम्मानको लागि।
Thank you.
कस्तो हुँदो रहेछ अनुभव?
एकदमै राम्रो अनि एकदमै खुसी लागिरहेछ, एउटा राम्रो सम्मान पाएँ, धेरै धेरै धन्यवाद।
हजुर, कतिको इमोसनल हुनुभएको छ आज?
छैन,
होइन, एकदमै हुन्छ नि हजुरलाई स्टेजमा चढ्दाखेरि पनि होइन, त्यो पहिलाको मोमेन्टहरू एकदम याद आउँदो रहेछ क्या, जुन चाहिँ एउटा दुःख सङ्घर्ष दाइले एउटा गर्नुभएको छ होइन, हजुरको त्यस्तै छ, कतिको याद भयो त्यो कुराहरू चाहिँ?
अब त्यो कुराहरू बिर्सिनु पनि हुँदैन, अब याद राख्नुपर्छ। अब त्यो पहिलाको कुराहरूलाई बिर्सिनु हुँदैन, अहिले नयाँ जिन्दगी छ एकदम।
हजुर टङ्क दाई, अब हुन्छ नि होइन, अब हजुरले नै यति धेरै जिम्मेवारी लिएर होइन, अब अशोकको पहिलाको भिडियोहरू हेरेर अहिले हेरेको धेरै दर्शकहरूले पनि कति राम्रो भएको बाबु भनेर कति धेरै कमेन्टहरू आइरहेको छ, यस्तै राम्रो भइरहेको छ होइन।
हजुर हजुर,
उसले यो सम्मान पाइराख्दाखेरि चाहिँ मनको खुसी होइन, आँखाबाट आँसुको रूपमा बग्यो होला नि,
पक्कै म त रुन्छु हो होइन, आइ नै हाल्छ
त्यही भएर चस्मा लाउनु भयो क्या दाइ, रुइन्छ भनेर।
है, तापनि मैले हेरेँ। ओके होइन, अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि। यो एकदमै आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि छ र हामीले जे गरिरहेका थियौँ छौँ होइन, त्यसमा अझ हौसला मिलेको छ। अशोकका लागि अझ धेरै गर्नुपर्छ भन्ने जोस होइन, त्यो किसिमको एउटा हौसला पाएका छौँ हामीले।
हजुर, त्यही त अब पहिलाको दिनहरू सम्झिँदाखेरि नि दाइ धेरै गाह्रो थियो हजुरको लागि होइन।
हजुर
अब जस्तै तपाईँले एउटा भनौँ न उसमा होइन प्रतिभा भएको कारणले, उसमा एउटा क्षमता देख्नु भएको कारणले ल्याएर यति होइन आजको यो अशोक दर्जीलाई बनाउनु भयो तपाईँले, तपाईँको पनि ठुलो हात रहेको छ होइन।
हजुर,
कतिजनाले पनि त्यस्तो ट्राई गर्नुभयो तर बिचमा छोडिदिनु पनि भएको छ। त्यही हिसाबमा चाहिँ तपाईँको हामीले कमेन्टहरू हेर्दाखेरि पनि टङ्क दाइले जस्तो गर्नुपर्ने, टङ्कले अशोकलाई गरे जस्तै गर्नुपर्ने भनेर कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ कति खुसी लाग्छ दाइ?
खुसी लाग्छ हामीले गरेको कामलाई सबैले वाच गरिरहनु भएको छ पहिल्यैबाट। सो अहिले पनि आउने भिडियोहरूमा हामीलाई त्यही किसिमको प्रतिक्रियाहरू दिइरहनुहुन्छ, त्यसले अझ हामीलाई हौसला र हाम्रो शुभचिन्तकहरू अझै पनि उति नै हुनुहुन्छ है भन्ने पनि एउटा थाहा हुन्छ हामीलाई र त्यही अनुसारले अगाडि बढ्नलाई पनि हुन्छ नि, अझ आँट आउँछ। सो हामीलाई पहिला आएका आरोपहरूभन्दा अहिले अब अशोक फरक भइसकेका छन्, अशोक ठुलो भइसकेका छन्, बोल्न सक्ने भइसकेका छन्, लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
हजुर, घरको सराउन्डिङ चाहिँ कस्तो हुन्छ अहिले भनौँ न होइन, अब सबैजना हजुरको पनि छोराहरू हुर्किँदै हुनुहुन्छ, अशोक पनि होइन हुर्किसक्यो, यति ठुलो भइसक्यो होइन, कतिको रमाइलो हुन्छ घरमा चाहिँ?
हजुर हजुर, रमाइलो हुन्छ। अहिले बाबुहरू बुझ्न थालेका छन्, पहिला जस्तो छैनन् होइन। अब तिनजना भए केटाहरू भने हामीलाई ढुक्क हुन्छ, अशोकले सबै भाइहरूलाई सम्हाल्न सक्ने छन्, हामीलाई त्यस्तो प्रब्लम छैन। सानो तिनैजना बच्चालाई एउटा हेरेर बस्नुपर्ने होइन, एकछिन पनि नछोड्नुपर्ने त्यस्तो अवस्था छैन। अहिले अशोकलाई जिम्मा लगाइदियो भाइहरू भने हामी ढुक्कले बाहिर हिँड्न सक्छौँ। रमाइलो खालको अन्डरस्ट्यान्डिङ माहौल छ। अशोकसँग भाइहरू डराउँछन् पनि, माया पनि गर्छ उसले होइन, सबै किसिमको जस एउटा राम्रो वातावरण छ।
हजुर, हजुरलाई चाहिँ कस्तो हुन्छ घरको इन्भाइरोमेन्ट होइन? अब दुईजना तिनजना दाजुभाइ हुनुहुन्छ तपाईँहरू त्यहाँनिर, अब हुनुहुन्छ टङ्क दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, कतिको रमाइलो हुन्छ इन्भाइरोमेन्ट घरको चाहिँ?
घरको इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ। कहिले कहिले भाइहरूसँग खेल्ने गर्छु, कहिले कहिले भाइहरूसँगै बसेर होमवर्क पनि गर्ने गर्छु। म होस्टेल बस्छु अनि स्याटरडे स्याटरडे दिन चाहिँ म घर जान्छु अनि भाइहरूसँगै रमाइलो गर्छु, दाईहरूसँग भाउजूहरूसँग हामी एउटै डाइनिङ टेबलमा खाना खान्छौँ, मिलेर कुराकानी गर्दै सबै रमाइलो हुन्छ।
हजुर, त्यो त भ्लग पनि हेरेको थियो, मिठो पकाउनु पनि हुँदो रहेछ तपाईँले है।
हजुर,
अब पकाएर खुवाउनु भइसक्यो दाइ होइन, यति ठुलो भइसकेछ अशोक होइन, कतिको चाहिँ अझ जिम्मेवारी बढ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, हामीलाई त्यस्तो धेरै छ जस्तो लाग्दैन, किन त अब त ऊ सबै बुझ्ने भइसकेको छ नि। पहिला जस्तो त्यो खालको एउटा प्रेसर होइन त्यो छैन अहिले, किनभने अशोक अहिले आफै बुझ्ने भएका छन्।
अशोकले डिसिजन लिन सक्ने भएका छन् र उसको डिसिजनलाई हामीले सपोर्ट गर्ने बेला पनि छ। सही मार्ग देखाउने अझ टाइम छ। पहिलाको भन्दा अब हेर्ने हो भने त अब हुन्छ नि सङ्गत, साथी सङ्गत, कुरा सुन्ने हिसाबले बिग्रिने समय हो। तर पनि जुन हामीले संस्कारले अशोकलाई अगाडि बढाइरहेका छौँ, जुन हामीले देखाइरहेका छौँ, अनि त्यो कुराले गर्दाखेरि हामीलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन। अशोक अझ राम्रो भएर निक्लिनेछन्, किनकि अहिले क्लास 8मा छन् अशोक होइन। अब 9, 10, 3 वर्षमा लगभग एउटा राम्रो ठाउँमा हामी अशोकलाई देख्न सक्छौँ जस्तो लाग्छ कलेजमा।
हजुर, त्यही त अब पढाइको प्रेसरले गर्दाखेरि नि अलिकति धेरै काम आइरहेको छैन होइन।
हजुर हजुर
यही बिचमा चाहिँ धेरैजनाले भन्छन् पनि होइन, अब गीत आएन अशोकको होइन, धेरै आइरहेको छैन भनौँ न। लास्ट टाइम त आएको थियो, रोमान्टिक गीतै आयो क्यारे होइन उसको फर्स्ट टाइम होइन।
हजुर हो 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 हजुर।
भाइ कस्तो हुँदो रहेछ अनुभव?
एकदमै राम्रो होइन। पहिले चाहिँ सानो हुँदाखेरि चाहिँ दाइले यो प्रमिस खानुभएको थियो कि अशोक ठुलो नभइन्जेलसम्म चाहिँ म बाआमाको गीत त्यस्तो टाइपको सोसली गीत निकाल्छु भन्नुभएको थियो। तर जब मेरो प्राइस चाहिँ मैले राइटिङ गरेको गीत चाहिँ दाइलाई मैले सुनाएको थिएँ, दाइले यो गीत बनाइदिनु भयो अनि एकदमै राम्रो भयो।
हजुर, त्यही त अब त्यस पछाडि हाम्रो भेट पनि भएको छैन, त्यही भएर चाहिँ अलिकति त्यही रोमान्टिक गीत सुनौँ न त्यति बेला।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन ओढिरहेको छु म, किन ओढिरहेको छु म तिम्रो दुनियाँभित्र, लजालु मुस्कान जुन अझै मुहार
अगाडि।
मलाई हेर्ने बानी पर्यो।
मलाई हेर्ने बानी पर्यो। Thank you.
Okay दाइ, अब होस्टेलमा बस्नुहुन्छ उहाँ होइन, अब पढ्दै पनि हुनुहुन्छ, स्कुलबाट केही कम्प्लेनहरू आएको छ कि छैन?
हजुर।
कसलाई हेर्ने बानी पऱ्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु भएन, त्यो उमेर हो होइन, त्यो हुन्थ्यो छ होला, तर त्यो कुरालाई हामीले सम्झाएर अगाडि बढाउनुपर्छ।
छ भनेपछि। हजुर
गार्जन भनेको त्यही हो नि त होइन।
हजुर
सो स्कुलले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ एप्पल इन्टरनेसनल स्कुल। सो ठिक छ, त्यो कुरा हुन्छ।
ओके, त्यही त अब हिरो पनि बन्दै हुनुहुन्छ पक्कै पनि, गीत फिल्म पनि आउँदैछ, विस्तृत रूपमा कुराकानी गर्छौँ, गीत बजिरहेको छ background.
हस् हस्, thank you so much, thank you so much, धन्यवाद।
Thank you so much. उसले यो सम्मान पाइराख्दाखेरि चाहिँ मनको खुसी होइन, आँखाबाट आँसुको रूपमा बग्यो होला नि,
पक्कै म त रुन्छु हो होइन, आइ नै हाल्छ
त्यही भएर चस्मा लाउनु भयो क्या दाइ, रुइन्छ भनेर।
है। तापनि मैले हेरेँ। ओके होइन, अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि। यो एकदमै आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि छ। र हामीले जे गरिरहेका थियौँ छौँ होइन, त्यसमा अझ हौसला मिलेको छ। अशोकका लागि अझ धेरै गर्नुपर्छ भन्ने जोस होइन, त्यो किसिमको एउटा हौसला पाएका छौँ हामीले।
हजुर, त्यही त अब पहिलाको दिनहरू सम्झिँदाखेरि नि दाइ धेरै गाह्रो थियो हजुरको लागि होइन।
हजुर
अब जस्तै तपाईँले एउटा भनौँ न उसमा होइन प्रतिभा भएको कारणले, उसमा एउटा क्षमता देख्नु भएको कारणले ल्याएर यति होइन आजको यो अशोक दर्जीलाई बनाउनु भयो तपाईँले, तपाईँको पनि ठुलो हात रहेको छ होइन।
हजुर।
कतिजनाले पनि त्यस्तो ट्राई गर्नुभयो तर बिचमा छोडिदिनु पनि भएको छ। त्यही हिसाबमा चाहिँ तपाईँको हामीले कमेन्टहरू हेर्दाखेरि पनि टङ्क दाइले जस्तो गर्नुपर्ने, टङ्कले अशोकलाई गरे जस्तै गर्नुपर्ने भनेर कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ कति खुसी लाग्छ दाइ?
खुसी लाग्छ, हामीले गरेको कामलाई सबैले वाच गरिरहनु भएको छ पहिल्यैबाट। सो अहिले पनि आउने भिडियोहरूमा हामीलाई त्यही किसिमको प्रतिक्रियाहरू दिइरहनुहुन्छ। त्यसले अझ हामीलाई हौसला र हाम्रो शुभचिन्तकहरू अझै पनि उति नै हुनु।